साथी नमस्ते, मेरो नाम हो सुरत विष्ट। म जापानको नागोयामा बस्छु। विगत लामो समयदेखि फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालहरूमा जापानका विविध पक्षहरूलाई समेटेर केही भिडियो सामग्रीहरू मार्फत यहाँहरूमाझ उपस्थित जनाइरहेको थिएँ। अब मेरो आगामी यात्रालाई टिकटक र फेसबुकमा मात्र सीमित नराखेर युट्युबमा पनि नियमित रूपमा आउने जमर्कोका साथ यो भिडियो परिचयात्मक भिडियो बनाएको छु। मेरो सामान्य परिचय यहाँहरूमाझ राख्नेछु र अबका दिनहरूमा चाहिँ मेरो युट्युब च्यानल जापान इन्फर्मेसन पोइन्ट मार्फत योभन्दा अगाडि जस्तै टिकटक, फेसबुकमा जस्तै विभिन्न सामग्रीहरू जापानको जापानिज भाषा र यहाँका रहनसहन, चालचलन, संस्कृति, जापानका विविध पक्षहरू समेटेर सूचना जानकारीहरू समेत समेटेर भिजाका कुराहरू अथवा यहाँका नियम कानुनका कुराहरूलाई पनि आफूले जाने बुझे अनुसार समेटेर यहाँहरूमाझ सम्प्रेषण गर्ने अनुमति माग्छु। त्यसै अनुसार मैले युट्युब च्यानल जापान इन्फर्मेसन पोइन्ट सञ्चालन गर्ने निर्णय गरेको छु र यो भिडियो परिचयात्मक भिडियो मैले अघि भनिसकेँ। मेरो नाम दोहोऱ्याएर भन्छु, सुरत विष्ट हो। मलाई धेरै साथीभाइहरूले सुरेन्द्र भनेर पनि चिन्नुहुन्छ, सुरेन्द्र यात्री भनेर पनि चिन्नुहुन्छ, तर मेरो वास्तविक नाम सुरत विष्ट हो र म बस्छु जापानको नागोयामा। 2014को डिसेम्बरतिर विद्यार्थी भिसाको रूपमा जापान आएर करिब करिब 4-5 वर्षको जापानिज भाषाको अध्ययनपछि हाल जापानमा एउटा कम्पनीमा कर्मचारीको रूपमा, पूर्णकालीन कर्मचारीको रूपमा कार्यरत छु र यहाँहरूमाझ विभिन्न विषयवस्तुहरूमा टिकटक, फेसबुक लगायतका सामाजिक सञ्जालहरूको माध्यमबाट भिडियोहरू बनाएर उपस्थिति जनाइरहेको थिएँ। मैले अघि भनिसकेँ, अबदेखि मेरो युट्युब च्यानल जापान इन्फर्मेसन पोइन्ट यहाँहरूमाझ राख्नेछु र त्यही युट्युब च्यानलको थ्रुबाट पनि थुप्रै भिडियोहरू यहाँहरूमाझ नियमित रूपमा प्रसारण गर्ने अनुमति चाहन्छु। मेरो भिडियोको सामग्रीहरूको बारेमा भन्नुपर्दा जापानिज भाषालाई केन्द्रित गर्नेछु अबदेखि। योभन्दा पहिला जापानिज भाषासँग रिलेटेड मैले भिडियोहरू बनाएको थिएन। अबदेखि जापानिज भाषासँग सम्बन्धित भिडियोहरू बनाउनेछु। जापानिज भाषाहरू यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु नजानेका साथीहरूलाई र सँगसँगै सिक्ने पनि कोसिस गर्नेछु। त्यसै गरी जापानसँग सम्बन्धित विभिन्न सूचना र जानकारीहरू पनि सम्प्रेषण गर्नेछु भिडियोको माध्यमबाट। त्यसै गरी जापानको भिसासँग सम्बन्धित विषय वस्तुहरू र यहाँका नियम कानुनका विषयवस्तुहरू पनि जाने बुझे अनुसार यहाँहरूलाई सम्प्रेषण गर्ने र यहाँहरूमाझ पुगाउने अनुमति चाहन्छु। अघि भनिसकेँ, Information Point, Japan Information Point YouTube channel यो रहेको छ। यतातिर यो पोस्टमा देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी हैन, सुरत विष्ट छ, प्रोफाइल पिक्चर यो छ। त्यसै गरी टिकटक आइडी सुरत विष्ट, पोस्टमा नेपालीमा यात्री छ हैन। यो पनि प्रोफाइल पिक्चर सेम छ। मलाई यो नामले टिकटक, फेसबुकतिर खोज्नुभयो भने पनि भेट्नुहुन्छ। र अबदेखि युट्युब च्यानल जापान इन्फर्मेसन पोइन्ट पनि यहाँहरूमाझ सञ्चालन गर्ने अनुमति माग्छु। र यो पहिलो परिचयात्मक भिडियो भएकोले मलाई कमेन्ट मार्फत सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। मैले कस्ता किसिमका भिडियोहरू, जापानको सूचना जानकारी त छँदैछ, त्यो बाहेक जापानिज भाषासँग सम्बन्धित केही भिडियोहरू पनि नियमित रूपमा प्रसारण गर्ने जमर्को गरेको छु। तसर्थ जापानिज भाषासँग रिलेटेड कस्ता कस्ता विषयवस्तुहरू यहाँहरूमा सम्प्रेषण गर्दाखेरि उपयोगी होलान्, यहाँहरूलाई पनि उपयोगी हुनेछन् भन्ने सुझावसहितको कमेन्टहरू मलाई छोडिदिन नबिर्सिनु होला। आजको भिडियो अघि भनिसके परिचयात्मक भिडियो छ र अबदेखि यहाँहरूमाझ टिकटक, फेसबुक सँगसँगै नियमित रूपमा युट्युबमा पनि उपस्थित जनाउनेछु। कस्ता किसिमका भिडियोहरू समेट्दा ठिक होला, जापानिज भाषासँग सम्बन्धित कस्ता किसिमका विषयहरू यहाँहरूमाझ राख्दा उपयोगी होला, मलाई सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत दिन नबिर्सिनु होला। आजको परिचयात्मक भिडियो यति नै। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबदेखि नियमित रूपमा युट्युब मार्फत पनि उपस्थित जनाउनेछु। मेरो युट्युब च्यानललाई सबस्क्राइब गरेर जोडिन नबिर्सिनु होला। Thank you so much.